नमस्कार साथीहरू, त्यो हिजो जसरी बोल्दिनँ भन्छु, फेरि सुरुमै हेलो भन्ने शब्द चाहिँ हिजो जस्तै आउँछ। मेरो नयाँ रूप कस्तो लाग्यो तपाईँलाई मेरो यो अनुहारमा, अथवा यो के भन्छन् यसो टाउकातिर हेर्नु त कपाल कस्तो कस्तो छ, यस्तो स्टाइल मन पर्यो कि परेन? दिदीहरूले थोरै मिलाइदिन्छु भनेर मेरो कपालै अब के भन्नु गयो आधी जति। अनि आजको यात्रा चाहिँ हाम्रो यसो फेवातालको छेउछाउतिर छ। शिव सर हुनुहुन्छ साथमा, पछाडिपट्टि हाम्रो गाइज हुनुहुन्छ, सविता गाइज। सरी है गाइज भन्दिनँ मैले, त्यो हिजोको भिडियोमा गाइज भनेर तपाईँहरूलाई दुःख लागेको भए चाहिँ म त्यसमा क्षमा प्रार्थी छु। अनि त्यही छु उहाँले चाहिँ भन्नु।
प्रार्थी।
माथि
अनि के भन्नु, अहिले यात्रामै छु। तपाईँहरूले सोधेका खोजेका प्रश्नका जवाफहरू पनि म समेटेर ल्याउने प्रयास गर्नेछु। त्यो नआतिनुहोस् है, ती कुराहरू बिस्तारै बिस्तारै आउँछन्, त्यति हतार त छैन होला कि भन्न चाहेँ। अनि आज चाहिँ म अन्तिम होला पोखरामा, त्यसपछि चाहिँ म भोलि चाहिँ फेरि यात्रा सुरु हुन्छ होला। अरू त के भनौँ र खै, चस्मा लगाउँदा चाहिँ अलिअलि राम्री देखिए जस्तो लाग्यो, चस्मा खोल्दा त कस्तै जोइ लाग्यो भाइ। अनि कस्तो लाग्छ यो यस्तो डिजाइन कस्तो लाग्यो गाइजहरू, यसो कमेन्ट गरिदिनुहोस्। हेर्नुहोस् त यहाँ बिहा रहेछ, खाएर जाने हो र। के ठाउँमा आइयो अरे?
घाँटी छिन्ना।
घाँटी छिना
फेवातालको सिरान भन्दा नि हुन्छ।
फेवातालको सिरानमा आइयो हामी चाहिँ,
ताल क्षेत्रको सिरान, तालको भन्दा पनि
ताल क्षेत्रको सिरान। खोलाको आवाज आइरहेछ।
खोला छ। खोला फेवातालको मुहान स्रोत, मुख्य स्रोत यही पानी हो।
तालको मुहान भन्दा पनि
यही पानी हो उहाँ तल जाने, यो पानी चाहिँ फेवातालमा जान्छ है, अरू चाहिँ ताल ताल जान्छ। हामी चाहिँ मुहान खोज्दै आउँछौँ कि, यस्तो खतरा मान्छे म चाहिँ। राम्रो रहेछ।
यतापट्टि चाहिँ जाने बाटो
अहिले त
पञ्चासी जाने बाटो,
यही बाटो हो पञ्चासी जाने।
बसले पनि प्यासेन्जर पुर्याएको छ।
प्यासेन्जरै छैनन्, हामी चढेर जाने हो र।
कछुवाको तालमा
रमाइलो रहेछ ठाउँ, हामी सर यसो घुम्ने मात्र भनेर आएको।
रमाइलो मान्यो,
रमाइलो कति उसकै है,
रमाइलो मानिदिएकोमा धन्यवाद छ।
रमाइलो भन्दा सबै कुराहरू रमाइलो भन्ने बित्तिकै झ्याङ झ्याङ भन्ने त हुन्न न, शान्त ठाउँ नै रमाइलो हुन्छ नि त। त्यो यो धानको उस लगाएका,
धानको कुनियाहरू लगाएका, बगलका टौवाहरू बनाएका
यतातिर त लप्पर भन नि, त्यो उस लप्परै नै यसो गर्दा पनि यही त धानको उस के लगाएको भन्छन् यसलाई, त्यो फलानाको कुनी यो पछाडिपट्टि आयो त म त्यहीँ बसेको भन्छन् होला।
कुनियो।
मलाई चाहिँ अचानक एउटा गीत गाउन मन लागेको होस् त, अनि गीत गाएर सुनाओस् है त। ए म त जान्छु भोलि, कहाँ सुनौला यो बोली, कहाँ सुनौला यो बोली, म त जान्छु भोलि, कहाँ सुनौला यो बोली, कहाँ सुनौला यो बोली। के भन्न चाहनुहुन्छ तपाईँले, के भन्नुहुन्छ त?
सधैँ यहीँ बस्छ भन्दा नमिल्ने, अब जानु परिहाल्यो।
अनि छुटेपछि बल्ल भेट हुन्छ, छुट्दै नछुटी कहाँ भेट हुन्छ?
मनका कुरा भनेर लैजाऊ रेकर्ड गरेर, लैजाऊ रेकर्ड गरेर,
मनका कुरा भनेर लैजाऊ रेकर्ड गरेर, यस्तो कडा आउँछ फेरि सरबाट।
लैजाऊ
फेरि पुलको छेउतिर, के को छेउतिर? फेवाको है,
फेवातालको पश्चिमी किनार।
फेवातालको पश्चिमी किनारतिर आछौँ। अब चाहिँ हामी त्यहाँ बसेर फेवातालमा साइली भन्दै गीत गाउँछौँ। कपाल कस्तो उडेको है। फेवाको किनारमा छौँ, सुन्तला बदाम खाने कार्यक्रम छ, यस्तो रमाइलो छ यहाँ चाहिँ।
नेत्रमा प्रेमका छाल देख्छु म, फेवा र रारा दुवै ताल देख्छु। दुवै नेत्रमा प्रेमका छाल देख्छु म, फेवा र रारा दुवै ताल देख्छु।
सोध्नु के मलाई
यो त भएन, राष्ट्रिय गान गाउँदा जस्तो भयो।
राम्रो आई होइन
ल स्टार्ट।
सुस्तरी पहिला के सोध्नु नि यो?
ल
भन्नु
तिमीले कहिल्यै फेवाताल र आफ्ना आँखा बीच तुलना गरेकी छेउ?
छैन त, असम्भव कुरा। आँखा कहाँ हुन् कहाँ, फेवा कहाँ हो कहाँ? उता नि देखाउन है मलाई प्रश्न सोध्ने मान्छेलाई नि।
मलाई तिम्रो आँखा हेर्दा दुईटा फेवाताल जस्तो लाग्यो।
फेवा राम्रा कि मेरो आँखा राम्रा?
अलि
तिम्रो आँखा राम्रो। म किन नि फेरि?
दिउँसोभर राम्री थिएँ, अहिले त खै कस्ती कस्ती भइसकेको छु। हामी सँगै छौँ गाइजहरू। अनि उहाँले गीत गाउनुहुन्छ अब चाहिँ ऐसमरी भन्ने उहाँले गीत गाउनुहुन्छ शिव सरले,
सम्मान गरेर बोल्न जानेकी छु मैले, भन न।
उहाँहरूले सुन्नुहुन्छ,
उहाँहरूले सुन्नुहुन्छ, म चाहिँ हेर्छु, भिडियो खिच्छु।
म चाहिँ हेर्छु।
सुरु गर्ने।
यति राम्रो मुहार हजुर पहिले कहाँ थियो, यति राम्रो मुहार हजुर पहिले कहाँ थियो, बल्ल देखे भनेपछि नजरको दियो, हो नजरको दियो। उनको नजर पहिले हो कि मेरो नजर पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले, ओ जान्दिन म एकैचोटि के भो कुन्नी कहिले।
के हो कुन्नी कहिले।
उनको नजर पहिले हो कि मेरो नजर पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले।